रामायणमा जब लक्ष्मणले इन्द्रजितलाई वध गरिदिनु भयो, त्यस पछाडि रावणले कुम्भकर्णलाई उठाउन लगायो। अनेक बाजागाजा कानमा उ गरेर खानाहरू लगाएर थुपारेर खानाको गन्ध वासना भनौँ न, अब नाकमा सुँघाएर अनेक गरेर जगाउनु खोजे। त्यो कुरो रामले थाहा पाएपछि रामले विभीषणलाई सोध्नुभयो, यो के हो यो कुम्भकर्णको कहानी भन्दा। अनि विभीषणले भन्छन्, प्रभु हामी तिनै भाइले 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरेका थियौँ। ब्रह्माजी प्रसन्न भएर के वरदान माग्छ माग भन्दा अनि रावणले मागे, म तिनै लोकको सर्वशक्तिशाली हुन सकौँ, कुनै पनि देवता यक्ष गन्धर्व किन्नर कसैले पनि मलाई जित्न नसकुन्, सबै नौ ग्रहलाई मैले आफ्नो वशमा राख्न सकौँ भनेर वरदान मागे। ब्रह्माजीले तथास्तु भन्नुभयो। अनि दाजु कुम्भकर्णले इन्द्रासन माग्न विचार गरेर चाहिँ इन्द्रासन भन्न लागेका थिए। त्यो कुरो इन्द्रले पहिले थाहा पाएर चाहिँ मा सरस्वतीलाई गएर भन्नुभयो, माता कुम्भकर्णले इन्द्रासन माग्दैछ, उसले इन्द्रासन ब्रह्माजीले तथास्तु भनिदिनु भयो भने यहाँ देवताहरूको बिजोग हुन्छ, त्यो भएको हुनाले इन्द्रासनको साटो निन्द्रासन भनिदिनु पर्यो भन्दाखेरि अनि उसले इन्द्रासन भन्न खोजेको, माता सरस्वतीले चाहिँ निद्रासन बनाइदिनु भयो उसको शब्दलाई। ब्रह्माजीले तथास्तु भनिदिनु भयो। त्यस पछाडि अनि दाजु रावणले यसरी त कहाँ भयो र, जिन्दगीभरि सुतिरहेपछि यसले यो संसार के देख्छ, संसारमा आएको के फाइदा भयो त भन्दै ठिकै छ, त्यसो भए 6 महिनामा एकचोटि यो बिउजिन्छ, त्यस पछाडि 6 महिनाको लागि पुरा खाना एकै दिनमा खान्छ र फेरि सुत्छ भनिदिनु भयो। अनि मलाई के माग्छौ मागा भन्दाखेरि मैले चाहिँ नारायणको दर्शन पाऊँ भनेर मागेको थिएँ। अब यति बेला नर रूपमा स्वयं हजुर नारायण उपस्थित हुनुभएको छ। मैले प्रत्यक्ष अब दाजुले देश निकाला गरेको हुनाले हजुरको शरणमा आउन पाएँ। शत्रुको भाइलाई नै हजुरले शरण दिनुभयो। हजुरको यो दया क्षमाशीलता हो भन्नुभयो। त्यस पछाडि कुम्भकर्णलाई को वध गरिसकेपछि फेरि रावण स्वयं आए। रावण स्वयं लडाइँमा आइसकेपछि अनि रावणका जति शिर काट्नुहुन्छ आएर जोडिएको छ, जोडिएको छ। अनि त्यहाँबाट फेरि आकाशमा लडाइँ भइरहेको थियो। अनि